गङ्गालक्ष्मी आवालजी नमस्कार।
नमस्कार।
अब सर्वप्रथम त यहाँलाई शुभकामना दिन चाहन्छु। कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा तपाईँ उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँको उम्मेदवारी किन र के का लागि?
हो, मेरो उम्मेदवारी यो महिला हक हितको लागि र महिलाहरूलाई जुन यो विभेद गरिएको छ त्यसको लागि वकालत गर्नलाई। हुन त संविधान, नेपालको संविधान 2072 ले धेरै नै अधिकारहरू सम्पन्न गरेको छ महिला हक हितको लागि। त्यसलाई चाहिँ जुन कार्यान्वयनमा अहिले फितलो देखिएको छ, त्यसको कार्यान्वयन जसरी लेखिएको छ त्यसै कार्यान्वयन गराउनको लागि मेरो उम्मेदवारी रहेको छ। त्यति मात्र नरहेर महिलाहरूको अर्थपूर्ण सहभागिताको लागि अहिले महिलाहरूलाई सहभागी गराए पनि उहाँहरू नीति निर्माण गर्ने ठाउँमा पुगेको छैन र नीति निर्माण गर्न दिएको छैन। त्यसको लागि हामी जस्तो सक्षम एकाडेमिक र यो क्रियाशीलता प्रतिबद्धता भएको महिला गएर हामी नीति निर्माणमा पुगेर महिलाको आवाजलाई बुलन्द गर्ने र न्याय दिनको लागि म आफ्नो उम्मेदवारी घोषणा गरेको
अब नेपाली कङ्ग्रेसको नेतृत्वमा महिलाहरूलाई ठाउँै दिइन्न भनिन्छ नि, अझ विशेष रूपमा भन्नुपर्दा आदिवासी जनजाति तर्फबाट महिलाहरू त थोरै मात्र छन् नि त नीति निर्माणको काममा।
हो। ठाउँ नै दिइँदैन भन्ने कुरा भन्दा पनि प्रतिशत छुट्याएको छ। जस्तै 33% महिला सम्पूर्ण निकायमा तल्लोदेखि माथिल्लो लेभलसम्म डिसिजन मेकिङमासम्म भनेको छ र स्थानीय चुनावमा पनि गाउँपालिका वडाहरूमा चाहिँ 40%सम्म महिलालाई दिएको छ। हाम्रो मुद्दा भनेको 40% होइन, 50% नै हो। 50% जनसङ्ख्याको आधारमा पनि महिलाहरूको जनसङ्ख्या धेरै छ, कम दिइन्छ भने अहिले सुधार भएको छ, धेरै सुधार भएको छ। आदिवासी जनजातिहरू पनि आएको छ अहिले।
अब काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी सहित तपाईँ यो निर्वाचनमा होमिनु भएको छ। तपाईँको उम्मेदवारीले महिलाहरूलाई सशक्तिकरण गर्नको लागि कस्तो भूमिका खेल्न सक्छ भोलिको दिनमा?
हो, मेरो उम्मेदवारीले महिलाहरूलाई अवश्य पनि सशक्तिकरण गर्न धेरै भूमिका खेल्नेछ। मैले विभिन्न कार्यक्रमहरू गरेको छ महिलाहरूलाई। यो जुन वैदेशिक, विशेष गरी वैदेशिक रोजगारमा जाने महिलाहरू भयो, घरेलु घरमै बस्ने महिलाहरूको लागि भयो र नीति निर्माणमा पुग्ने महिलाहरूको यो 2-3 क्याटेगोरीको महिलाहरूलाई चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, शैक्षिक रूपमा सशक्तिकरण गरेर उहाँहरूलाई चाहिँ अझ अगाडि ल्याएर देशको विकासमा र आफ्नो व्यक्तिको विकासमा चाहिँ धेरै भूमिका खेल्नेछौँ र खेलिरहेको छ। अहिले पनि हामीले यो कृषिमा महिलाकरण भएको छ, महिलामुखी कृषि व्यवसाय भएको छ भनेर यो वैदेशिक रोजगारमा जाने महिलाहरूलाई तालिमहरू दिएर यहीँ रोजगार सिर्जना गर्नुपर्छ। एक थोपा पसिना बगाए पनि आफ्नै माटोमा बगाउँ, एक थोपा रगत बगाए पनि आफ्नै माटोमा बगाउँ, यहीँ पनि सुन्दर छ, यहाँ पनि धेरै राम्रो छ भनेर हामी अभियानहरू चलाइरहेका छौँ र देशव्यापी रूपमा हाम्रो नेटवर्क पनि छ, राष्ट्रिय महिला किसान महासङ्घ भनेर। त्यसमार्फत पनि हामीले यो विदेशमा नजानुहोस्, यहीँ गर्नुहोस् भन्ने छौँ र पढे लेखेको महिलाहरू पनि आउनुहोस्। यो भनिन्छ नि पोलिटिक्स is dirty game भन्छ, डर्टी गेम होइन, यसलाई क्लिन मान्छे आउनुहोस् न अनि क्लिन गेम हुन्छ होइन। मानिसहरू आउँदैनन्, महिलाहरू ए यो झन्झट छ यसमा आउनु हुँदैन भनिन्छ, ल्याइँदैन भनिन्छ, तर आउनुपर्छ। स्वच्छ मान्छे पनि आउनुपर्छ, एकाडेमिक सक्षम मान्छे आउनुपर्छ र सक्षम मान्छेले जुन एकाडेमिक मान्छे हुनुहुन्छ उहाँले चाहिँ अझ देशलाई चाहिँ बलियो बनाउन र सक्षम बनाउन, विकास गर्न धेरै सहयोग पुर्याउनेछ भन्दै हामी जस्तो महिला आउनुपर्छ भनेर यसमा हामी उम्मेदवारी दिएको
अब सांस्कृतिक तथा ऐतिहासिक थलो भक्तपुरको तपाईँले प्रतिनिधि गर्दै हुनुहुन्छ, तपाईँको जित सँगसँगै भक्तपुरले तपाईँबाट के आश गर्न सक्छ अथवा त्यो अपेक्षा पुरा हुन्छ कि हुँदैन?
हो। अफकोर्स भक्तपुरले धेरै अपेक्षा गर्न सकिन्छ, त्यो पुरा पनि गर्छु। सांस्कृतिक धरोहर मैले आफ्नो नारामा पनि लेखेको छु, एतिहासिक नगरी भक्तपुरकी छोरी भनेर। हामी जुन भक्तपुरमा जुन कृषि व्यवसाय अहिले जुन हराउँदै गएको छ त्यो मात्र नभएर जुन यो ऐतिहासिक धरोहरहरू, मठ मन्दिरहरू हुन त नगरपालिकाले केही रेनोभेसन गर्ने कामहरू गरिरहनु भएको छ र हिजोको दिनमा म त्यहाँको उपमेयरको, भक्तपुर नगरपालिकाको उपमेयरको उम्मेदवार हुँदै गर्दा पनि यी कुराहरू मैले त्यहाँ प्रतिबद्धता जनाएको थिएँ। म जिते पनि हारे पनि म भक्तपुरको लागि गर्छु, त्यहाँको नीति निर्माण गर्ने र त्यहाँको विकासमा म दत्तचित्त भएर लाग्नेछु भनेर जुन प्रतिबद्धता त्यहाँ जनाएको थिएँ त्यो म हारेको अवस्था पनि मैले गरिरहेको छु र भोलिको दिनमा पनि म यो महाधिवेशनबाट अहिले महासमिति सदस्य छु, म नेपाली काङ्ग्रेसको महासमिति महाधिवेशन जितेपछि महासमिति छु र यो अधिवेशनबाट म जिते पनि हारे पनि भक्तपुरको जनताले भक्तपुरको लागि, समग्र देशकै लागि म धेरै गर्नेछु र गर्न सक्छु पनि। र विशेष गरी आफ्नो सांस्कृतिक रूपमा जुन औद्योगिक क्रान्तिको कुराहरू अघि मैले भने हामीले गरेको त्यति अनुभूति भएको छैन। कृषि क्रान्ति पनि गर्नु छ। कृषिमा अहिले एकदमै नराम्रो विकृति भएको छ, जसरी भए पनि धेरै फलाउने, धेरै बेच्ने, धेरै पैसा कमाउने व्यापारमुखी भयो। त्यस्तो होइन। कृषि भनेको हाम्रो संस्कृतिसँग, मानिसको जीवनसँग जोडिएको हो कृषि भनेको।
हाम्रो परम्परागत कृषिमा त्यो जुन अर्ग्यानिक थियो, प्राकृतिक थियो, विषादी प्रयोग गरिँदैन थियो, त्यसमा कीटाणु मौरी सबैजना बाँच्न पाउँथे, सबैको आफ्नो जीवनस्तर हुन्थ्यो र मानिसको स्वास्थ्य पनि राम्रो हुन्थ्यो। तर अहिले के भयो, जसरी भए पनि धेरै उत्पादन गर्ने, विषादी प्रयोग गर्ने, पैसा कमाउने र त्यो कमाएको जति पैसा खर्च गरेर पनि नसिरिने गरी क्यान्सर रोग बोक्ने, त्यो रोक्छु म।
अब ठ्याक्क गङ्गालक्ष्मीजी, विश्वको विकास र समृद्धिलाई तपाईँले नजिकबाट हेर्नुभएको छ, संसारका विभिन्न विकसित मुलुकमा पनि तपाईँ घुम्नु भएको छ।
हो हो,
अब नेपालको विशेष रूपमा भन्नुपर्दा भक्तपुरलाई चिनाउनको लागि तपाईँले पनि एउटा आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। अब नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा तपाईँले भोटरलाई कसरी इन्फ्लुएन्स गर्न सक्नुहुन्छ, कसरी इन्फ्लुएन्स गर्न सक्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ तपाईँका प्रतिनिधिहरूलाई?
सम्पूर्ण प्रतिनिधिहरूलाई धन्यवाद। प्लिज प्लिज कृपया भोट दिनुहोला। सक्षम महिला, सक्षम मानिस आउनुपर्छ, नीति निर्माणमा पुग्नुपर्छ र यो जुन युवाहरूको जोस जाँगर, विशेष गरी युवाहरूको लगन, जोस जाँगर र उहाँहरूको मेहनतलाई पनि म आत्मसात गर्दै उहाँहरूको प्रतिनिधित्व पनि हो है। म एकजना युवा भएको हुनाले युवाहरूको पनि प्रतिनिधित्वसहित मैले यसमा उम्मेदवारी दिएको छु। आउनुहोस्, तपाईँहरू सबैले भोट दिनुहोस्, जिताउनुहोस् र यो सङ्गठनलाई, पार्टीलाई बलियो बनाऊ र यो देश बलियो बनाऊ भन्न चाहन्छु। त्यसैले मलाई बढीभन्दा बढी भोट दिएर अत्यधिक मतमा विजयी गराउनुहोस् भन्न चाहन्छु।
हस् गङ्गालक्ष्मीजी, तपाईँलाई फेरि पनि म शुभकामना दिन चाहन्छु।
धन्यवाद। जय नेपाल।
तपाईँको जितले तपाईँको मुहारमा देखिएको मुस्कान सँगसँगै सिंह भक्तपुरवासीहरूलाई मुस्कान छरिदिनु होला। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो मिडिया मार्फत मलाई जुन आफ्नो केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। जय नेपाल।